डा. ध्रुवचन्द्र गौतम प्रसिद्ध आख्यानकार हुनुहुन्छ। आख्यान पुरुषको सम्मान पाएका उहाँले अलिखित, निमित्त नायक, कट्टेल सरको चोटपटक, बाढी लगायत 2 दर्जनभन्दा बढी उपन्यास लेख्नुभएको छ। 30 वर्ष प्राध्यापन पेसामा बिताउनुभएका गौतमले मदन पुरस्कार, साझा पुरस्कार लगायत थुप्रै सम्मान पनि प्राप्त गर्नुभएको छ। उहाँको जन्म 2000 साल पुसमा रक्सौलमा भएको हो। पाँचगछियामा कथावाचन। त्यसबेला वीरगञ्जमा साना साना पाठशाला थिए। त्यस्तै एउटा पाठशालाबाट मेरो पढाइ सुरु भयो। त्यहाँ दशरथ मास्टरले पढाउँथे। तिनी कडा थिए। कहिले कुखुरा बनाएर त कहिले घुँडा टेकाएर हैरान पार्थे। पछि म त्रिजुद्धमा पढ्न थालेँ। त्यहाँ भैरवनाथ चालिसे नामका गुरु थिए, जसलाई सबैले शास्त्रीजी भन्थे। एकपटक मैले भानुभक्त सम्बन्धी कविता लेखेँ। कविता देखेर शास्त्रीजी खुसी भए। उनले पुरस्कार स्वरूप परीक्षामा मलाई 5 नम्बर थपिदिए। यो मेरो पहिलो पुरस्कार थियो। म सानैदेखि साहित्य खुब पढ्थेँ। बुवा र दाइले कल्याण, चुनमुन, चन्द्रमा जस्ता हिन्दी पत्रिका ल्याउनुहुन्थ्यो। म त्यस्ता साहित्यिक पुस्तक र पत्रिकाहरू नियमित रूपमा पढ्थेँ। म कक्षामा पछिल्लो बेन्चमा बसेर पनि यस्ता पत्रिका पढ्थेँ। कुमाले टोलमा गोपाल गोतामे लगायतको सहायतामा जुनेली पुस्तकालय बन्यो। त्यहाँ मैले साहित्यका पुस्तक खुब पढेँ। साहित्यिक अध्ययनकै कारण परीक्षामा पनि म राम्रो गर्थेँ। एकपटक मैले लेखेको नेपाली परीक्षाको कापी शास्त्रीजीले ठाकुर राम क्याम्पसका स्नातक तहका विद्यार्थीलाई देखाउँदै भनेछन्, हेर, लेखाइ भनेको यस्तो हुनुपर्छ। यो सुनेर म खुब हौसिएँ। गणितमा चाहिँ म कमजोर थिएँ। यही कमजोरीले गर्दा म कक्षा छोडेर भाग्ने गर्थेँ। पछि मैले गणित पढ्नै छाडेर ऐन श्रेष्ठता विषय पढेँ। कक्षा छोडेर भागेपछि हामी सिर्सिया खोला र नगुवा पोखरीमा पौडी खेल्न पुग्थ्यौँ। अगाउन्जेल पौडी खेलेपछि पञ्चगछिया मुनि बसेर कथा भन्नु हाम्रो अर्को काम हुन्थ्यो। पञ्चगछियामा आँपका 5वटा रुख थिए। नजिकै एउटा मेवाको रुख थियो। हामी तिनको छारीमा बसेर आफूले जानेका बाल, लोक एवं दन्त्य कथा एक आपसमा सुनाउने गर्थ्यौँ। त्यति बेला मसँगै नाङ्गो खुट्टा स्कुल जाने, खेल्ने र कथा भन्ने साथीहरू मणिराम, सुपेन्द्र र गोपाल थिए। हाम्रो टोलमा इमलीको एउटा ठुलो रुख थियो। इमली झारेर खानु फुर्सदको हाम्रो अर्को काम थियो। हामी गोपाल दाईका साथमा नाटकमा अभिनय पनि गर्थ्यौँ। माघ आएका बेला रानी साहेबका दरबारमा पनि नाटक देखाउन जान्थ्यौँ। नाटकका बीचबीचमा प्रहसन पनि गर्थ्यौँ। दाईले लेखेको राजकुमारी वसुन्धरा नामक नेपाली नाटक त्यति बेला सबैले खुब मन पराएका थिए। समस्या भन्ने एउटा नाटकमा त 4 नायक थिए, तीमध्ये एक म थिएँ। स्कुलको प्रतियोगितामा सामेल त्यो नाटकमा मैले उत्कृष्ट पुरस्कार पनि पाएको थिएँ। वीरगञ्जका साथै मेरो बाल्यकाल बेतौना गाउँमा पनि बितेको थियो। त्यहाँ पनि हाम्रो घर थियो। बेतौना र बरेवाका बीचमा बेतौना नदी थियो। ठाउँ ठाउँमा बाँसका झ्याङ हुन्थे। हामी पैनीमा नुहाउने र पौडी खेल्ने गर्थ्यौँ। अलि पर बोधीगाछी जङ्गल थियो। कटबाँस र अरू रुखले ढाकियो त्यो जङ्गल निकै घना थियो। त्यो अँध्यारो जङ्गलमा हामी दिउँसै डराउँथ्यौँ। त्यहाँ महावीर झन्डा देखाउने मेला खुब रमाइलो हुन्थ्यो। लट्ठी भाँच्ने र खेलाउने कलामा निपुण लट्ठै देखेर म छक्क पर्थेँ।